हुन्छ, अब हामी वचनको भागमा अगाडि बढ्नेछौँ। हामी सबैजनालाई थाहा छ कि हामी क्रिसमसको नजिक नजिक छौँ। हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ संसारमा मानिसको रूपमा जन्म लिनुभयो भन्ने कुरा हामी क्रिसमसमा चाहिँ मनाउने गर्छौँ। वास्तवमा भन्ने हो भने मनाउने भन्दा पनि हामी प्रभु येशू ख्रीष्ट संसारमा मानिसको रूपमा जन्मनु भयो भन्ने कुरा घोषणा हामी गर्दछौँ। क्रिसमस भनेको त भन्दाखेरि स्वर्गका परमेश्वर मानिसको रूप लिएर संसारमा आउनुभयो भन्नु नै क्रिसमस हो है। यो कुनै पनि पर्व, कुनै जात्रा, कुनै भोज भतेर होइन है। यो चाहिँ के त नितान्त रूपमा यो चाहिँ प्रभु येशू ख्रीष्टको उहाँ संसारमा आउनुभयो भन्ने घोषणा हो है। यो चाहिँ हामीले एकदमै बुझ्नुपर्छ। यसै कारण चाहिँ क्रिसमस मनाउँदाखेरि यो कुरा याद गर्नुपर्छ कि हामीले कतिको रमाइलो गऱ्यौँ, कतिको झिलिमिली गऱ्यौँ, कतिको सजायौँ भन्ने कुरालाई भन्दा पनि कतिको हामीले परमेश्वरलाई महिमा दियौँ र कतिको हामीले चाहिँ ख्रीष्ट येशू शरीरमा आउनु भएको हो भन्ने कुराको घोषणा हामीले गर्न सक्यौँ। कसरी संसारमा उहाँ स्वर्गका परमेश्वर मानिसहरूलाई उद्धार र मुक्ति दिनको लागि उहाँले चाहिँ के त संसारको स्वर्गको सारा वैभव छोडेर संसारमा आउनुभयो भन्ने कुराको सन्देश चाहिँ हामीले क्रिसमसद्वारा दिन सक्यौँ सकेनौँ भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ है। यदि हामीले एकदमै रमाइलो गऱ्यौँ, नाच्यौँ, गायौँ, हामी एकदमै धुमधामसँग मनायौँ होइन, धेरै धेरै खाएर टन्न खाएर होइन, हामीले एक हप्ता अगाडि खाएर मनाए पनि, हाम्रो घरलाई झिलिमिली, आफ्नो मण्डललाई झिलिमिली बनाए पनि, जेसुकै गरे तापनि तर हामीले वास्तविक क्रिसमसको सन्देश के हो भन्ने कुरा प्रचार गर्न सकेन भने त्यो क्रिसमस के त भन्दाखेरि त्यो चाहिँ क्रिसमस भएन। किनभने मैले अस्ति पनि कहाँ घरेलु सङ्गतिमा एउटा कुरा भनेको थिएँ कि एउटा मण्डलीमा यसरी एउटा फेसबुकको पेजमा चाहिँ ल अमेरिकामा क्रिसमस सुरु भयो है भनेर एउटा भिडियो पठाएको थियो। अब मैले यसो हेरेँ अनि म छक्क परेँ, त्यहाँ ख्रिस्ट कहीँ पनि छैन होइन। र अस्ति वर्ल्ड के अरे केलाई के भन्छ अरे वर्ल्ड कपमा पनि धुमधामले मनाए वर्ल्ड कपको सुरुवात होइन। त्यो र त्यो अमेरिकामा मनाएको क्रिसमसमा केही फरक देखिनँ मैले। धुमधाम छ, त्यहाँ सबै कुरा छ, त्यो एउटा कुरा मात्रै थिएन, त्यहाँ ख्रिस्ट हुनुहुन्थेन। अनि फेसबुक पेजमा के छ भने क्रिस्चियन फेसबुक पेजमा क्रिसमस मनाए भनेको छ, न त्यहाँ येशूको बारेमा भनिएको छ, न लेखिएको छ, त्यही एक दुईवटा मान्छेलाई अगाडि बढाएको छ होइन, त्यो झिलिमिली गरेको छ अनि क्रिसमस रे। हो, यसलाई हामीले क्रिसमस भन्ने कि नभन्ने भन्ने कुराको हामीले बुझ्नुपर्छ। किनभने क्रिसमसको अर्थ के हो त भन्दाखेरि आजको वचनको शीर्षक चाहिँ परमेश्वरले देहधारण गर्नुभयो। क्रिसमसको मुख्य उद्देश्य र क्रिसमसको मुख्य कुरा भनेको यो कि परमेश्वरले देहधारण गर्नुभयो। God became flesh. गएको हप्ता मैले वचन बाँडेको थिएँ कि यो एकदम बुझ्नुपर्ने वचन चाहिँ विश्वासीहरू मरे भने पनि बाँच्नेछन् है। हामीले चाहिँ यो कुरालाई एकदमै बुझेको हुनुपर्छ कि किन चाहिँ विश्वासीहरू मर्न त मर्छन् संसारमा शारीरिक रूपमा, तर उनीहरूको चाहिँ शारीरिक मृत्यु अन्त्य होइन, तर शारीरिक मृत्युले नयाँ जीवन चाहिँ प्रदान गर्दछ। मृत्युले हामीलाई रोक्दैन, तर मृत्युले हामीलाई चाहिँ के त मृत्यु एउटा द्वार हो र त्यो द्वारबाट हामी अनन्तको राज्यमा हामी प्रवेश गर्दछौँ भनेर हामीले अस्ति हेरेका थियौँ कि विश्वासीहरू मरे भने पनि उनीहरू फेरि बाँच्नेछन्। यही हो, त्यही कुरा विश्वासीहरूलाई बचाउनको लागि अथवा मानिसहरूलाई बचाउनको लागि नै प्रभु येशू ख्रीष्टले देहधारण गर्यो अथवा परमेश्वर स्वयं चाहिँ के त मानिसको रूपमा आउनुभयो। क्रिसमसको मुख्य यो अर्थ नै यो परमेश्वर। किन हामीलाई धेरैपल्ट थाहा छ कि वचन शरीर हुनुभयो है। यहाँ अब यूहन्नाको 1:14 स्पष्ट भन्छ कि अनि वचन शरीर हुनुभयो अनि हाम्रो माझमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो अनि हामीले पिताका एकमात्र जन्माएका पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौँ। के भनेको छ प्रष्ट रूपमा? अनि वचन शरीर हुनुभयो। यो वचन शरीर हुनुभयो भन्नुभन्दा अगाडि हामीले यसको खण्डहरू एक पद यूहन्ना 1:1 हेर्ने हो भने आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरा स्पष्टै त्यहाँ लेखेको छ। आज हामी वचन अथवा परमेश्वरले देहधारण गर्नुभयो अथवा परमेश्वर शरीर बन्नुभयो भन्ने विषयमा हामी हेर्नेछौँ। आउनुहोस्, त्योभन्दा पहिला हामी एकछिन प्रार्थना गरेर अगाडि बढ्नेछौँ। धन्यवाद स्वर्गका परमेश्वर तपाईँलाई, जसले हामीलाई अति नै प्रेम गर्नुभयो।
र हाम्रो खातिर स्वर्गको सारा वैभव छोडेर एउटा कमाएर एउटा मानिसको रूप धारणा गरेर दास भएर तपाईँ संसारमा आउनुभयो। तपाईँ परमेश्वर जो प्रभु येशू ख्रीष्टले हाम्रो खातिर सारा यातना दुःख कष्ट भोगेर तपाईँ क्रुसमा मर्नुभयो, तपाईँ गाडिनुभयो, तपाईँ फेरि मृत्युले पनि जितेर पुनर्जीवित हुनुभयो। तपाईँ येशू ख्रीष्ट संसारमा राज्य गर्नको लागि, तपाईँ येशू ख्रीष्ट संसारमा चाहिँ आज म परमेश्वर हुँ भनेर घमण्ड गर्नलाई आउनुभयो त तपाईँ येशू ख्रीष्ट संसारमा हामी यस्ता तुच्छ र पापी मानिसलाई उद्धार र मुक्ति दिनलाई संसारमा आउनुभयो। र हामीले बुझेको हुनुपर्छ कि येशू ख्रीष्ट जन्मनुको मुख्य कारण नै उहाँ क्रुसमा मर्नु थियो। र आज हामी यस्ता अधर्मी पापीहरू साथै नै ख्रीष्ट येशूद्वारा परमेश्वरको सामु खडा रहन, उहाँलाई पिता भनेर सम्बोधन गर्न र उहाँको महिमा प्रशंसा गर्न गएका भएका छौँ। धन्यवाद तपाईँ येशू ख्रीष्टले जो हाम्रो खातिर यस संसारमा आउनुभयो। महिमा प्रशंसा जुन वचन बोल्दैछु मलाई अगुवाई गर्नुहोस् र सुन्ने सुनाउने दुवैलाई वचनद्वारा आशिषले भर्नुहोस्। बिन्ती अनि प्रार्थना जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। वचन शरीर हुनुभयो। हामी यो कुरालाई आज के हेर्नेछौँ कि वचन को हुनुहुन्छ र शरीर हुनुभयो भनेको उहाँ शरीर किन हुनुभयो भन्ने कुरालाई हामी एकचोटि हेर्नेछौँ। यूहन्नाले जब यो पुस्तक लेखे, उनको यो पुस्तक लेख्नुको एउटै उद्देश्य के थियो भन्दाखेरि यूहन्ना 20:31 प्रश्न भन्छ कि यूहन्नाको पुस्तक किन लेखियो भन्दाखेरि उनले यहाँ के भनेका छन् भन्दाखेरि येशू नै परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भने तिमीहरूले विश्वास गर्न सक र विश्वास गरेर तिमीहरूले उहाँको नामद्वारा जीवन पाओ भनी यी चाहिँ लेखिएका हुन्। जुन पुस्तक लेखिएको छ यूहन्नाको सुसमाचारको पुस्तक, त्यो किन भन्दाखेरि हामीले चाहिँ येशू ख्रीष्ट नै परमेश्वरका पुत्र ख्रीष्ट अथवा स्वयं मसीहा हुनुहुन्छ भन्ने कुरा र उहाँलाई विश्वास गरेर हामीले चाहिँ के त जीवन अथवा अनन्तको जीवन पाउन सकौँ भनेर चाहिँ यो पुस्तक लेखिएको भनेको छ है। अहिले हामीले यो कुरा बुझ्नुपर्छ, किनकि सुसमाचारको पुस्तकमा चाहिँ हामीले यो कुरा दिएको छ स्पष्टसँग। अनि त्यही कुरालाई के भन्दाखेरि यो को हुनुहुन्छ येशू ख्रीष्ट, ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने बित्तिकै त हामीले ए परमेश्वर उहाँको छोरा हो होइन, उहाँ चाहिँ परमेश्वर पिता हुनुहुन्छ र येशू ख्रीष्ट उहाँको छोरा हो, जसलाई कि त हामीले मत्तीको पुस्तकमा बल्ल जन्मिएको देख्न सक्छौँ। अनि हामीलाई के लाग्छ भने येशू ख्रीष्ट त पहिला हुनुहुन्थेन, मत्तीको पुस्तकभन्दा पहिला येशू भन्ने नाम कहीँ पनि छैन। यसै कारण चाहिँ येशू ख्रीष्ट को हुनुहुन्छ भन्दाखेरि उहाँ चाहिँ मत्तीको पुस्तकमा अथवा नयाँ करारमा जन्मिएको परमेश्वरको छोरा हुनुहुन्छ, पुत्र हुनुहुन्छ भनेर भन्दछौँ। तर परमेश्वरको पुत्र भन्ने बित्तिकै यो कुरा बुझ्नुपर्छ कि यहाँ परमेश्वरलाई छोरा जन्माउनु भयो अथवा सृष्टि गर्नुभयो भन्ने कुरा भन्न खोजिएको होइन। वास्तवमा परमेश्वरको पुत्र भनेको स्वयं परमेश्वरै हुनुहुन्छ। तपाईँ हामी पनि परमेश्वरका छोराछोरी हौँ, तर उहाँले हामीलाई सृष्टि गर्नुभयो। तर बाइबलले के भन्छ भन्दाखेरि हामी पछि त्यहाँ लेखेको छ होला, उहाँ चाहिँ एकमात्र जन्माइएको पुत्र भनेर भनिएको छ। हेर्नुहोस् है, उहाँ चाहिँ के त सृष्टि गरिएको होइन, जन्माइएको, किनकि परमेश्वरले परमेश्वरलाई नै जन्माउँदछ। यसको अर्थ के भन्दाखेरि फेरि उहाँ मत्तीको पुस्तकमा जन्मिनु भयो भन्न खोजेको पनि होइन, उहाँ सुरुदेखि नै हुनुहुन्थ्यो, तर उहाँ बालकको रूपमा परमेश्वरको पवित्र आत्माको प्रेरणाद्वारा उहाँ चाहिँ जन्मनु भएको हो। उहाँ पवित्र आत्माद्वारा जन्मनु भएको। यसै कारण उहाँको पिता को हुनुहुन्छ भन्दाखेरि परमेश्वर हुनुहुन्छ। यहाँ बुझ्नुपर्छ। धेरैपटक बाइबलमा चाहिँ मरियमलाई येशू ख्रीष्टको आमा भनेर सम्बोधन गरिएको छ, तर हामीले पढ्ने बाइबलमा युसुफलाई कहीँ पनि येशूको पिता भनिएको छैन। हामीले कुरा याद गर्नुपर्छ। तर परमेश्वर चाहिँ उहाँको पिता भनिएको छ। यो अलिकति रहस्यको कुरा छ, किनकि युसुफ हुन् येशू ख्रीष्टका पिता भौतिक रूपमा, हुन त उनले जन्माएका होइनन्, तर वास्तविक को भन्दाखेरि उहाँ पवित्र आत्मा परमेश्वरद्वारा जन्मनु भएको हो। हामी त्यहाँतिर नजाउँ। अब येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भनेको प्रमाण हामी हेर्नेछौँ। यूहन्ना 1:1 प्रश्न भनेको छ कि सुरुमा वचन हुनुहुन्थ्यो, अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन परमेश्वर हुनुहुन्थ्यो। यो वचन भनेको कुरा हामीले एकदमै ध्यान दिएर हेर्नुपर्छ। अहिले यसको अर्थ के हो म पछि भन्नेछु। सुरु भन्दाखेरि सबैभन्दा बुझ्नुपर्छ कि सुरुमा वचन हुनुहुन्थ्यो। सुरु भनेको त जब परमेश्वरले सबै कुरा सृष्टि गर्न सुरु गर्नुभयो, त बनाउनु भयो भनेको छैन, वा सृष्टि गर्नुभयो भनेको छैन। सुरुमा के त वचन हुनुहुन्थ्यो, कसैले पनि बनाएको होइन। जब यहाँ यूहन्नाले त्यो सुरु देखेका छन्, त्यो सुरुको बेलामा वचन पहिल्यै हुनुहुन्थ्यो, उहाँलाई कसले पनि बनाएको होइन। जुन यो सुरु भनेको छ, यो सुरु भनेको अर्थ के त भन्दाखेरि सुरु भनेको कुनै पनि समय सुरु भन्नु भन्यो भने अगाडि अथवा अनादिकाल अनन्तकालदेखि नै वचन हुनुहुन्थ्यो। वचनको सुरुवात भयो अथवा सुरुमा वचनलाई बनाउनु भयो, वचनलाई सृष्टि गर्नुभयो भनेको थिएन। यहाँ सुरुमा वचन हुनुहुन्थ्यो भनेको उहाँ हुनुहुन्थ्यो, उहाँ कसैले पनि बनाएको होइन, उहाँ पहिलादेखि सुरुदेखि नै हुनुहुन्थ्यो भन्न खोजेको। जब यूहन्नाले सुरुवात देखे, त्यो सुरुवातमै के त भन्दाखेरि येशू ख्रीष्ट हुनुहुन्थ्यो, तर त्योभन्दा अगाडिदेखि नै येशू ख्रीष्ट हुनुहुन्थ्यो भन्ने कुरा हामीले यहाँ बुझ्नुपर्छ कि वचनलाई कसैले पनि बनाएको होइन, उहाँ पहिलादेखि नै स्वअस्तित्वमा हुनुहुन्थ्यो। अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो। अनि यहाँ एउटा अचम्मको कुरा के छ भन्दाखेरि यहुदीहरूको लागि यो एकदमै अचम्मको कुरा हो, किनकि उनीहरूले प्रश्न, उनले के भन्छ भन्दाखेरि परमेश्वर भनेको एउटा मात्रै हुनुहुन्छ, अरू कोही पनि परमेश्वर छैन। तर यहाँ यूहन्नाले के भन्छ भन्दाखेरि वचन परमेश्वरसँग हुनुहुन्थ्यो। हेर्नुहोस् है, वचन हुनुहुन्थ्यो, उहाँ परमेश्वरसँगै हुनुहुन्थ्यो भनेको यहाँ वचन र परमेश्वरलाई के त अलग अलग भिन्न गरी यहाँ भनिएको छ। यहाँ वचन र परमेश्वर चाहिँ हुनुहुन्छ, तर उहाँ भिन्न हुनुहुन्छ। परमेश्वर पनि हुनुहुन्छ, वचन पनि हुनुहुन्छ भनेर भनिएको छ। र फेरि उनले के भन्दाखेरि वचन परमेश्वर हुनुहुन्थ्यो। सबभन्दा पहिला यूहन्नाले के गरे भन्दाखेरि उनले परमेश्वर र वचनलाई अलग गरे। हेर्नुहोस् है, यहाँ परमेश्वर, यहाँ यता मलाई हेर्नुहोस् है, मतिर हेर्नुहोस् होला। उहाँले के गर्नु भन्दाखेरि यूहन्नाले के गर्यो भन्दाखेरि पहिला वचनको बारेमा भने र वचन फेरि परमेश्वरसँगै हुनुहुन्छ भनेर भने र फेरि वचन परमेश्वर हुनुहुन्थ्यो भनेर भने। भनेको अर्थ के भन्दाखेरि यहाँ वचन नै के त भन्दाखेरि परमेश्वर हुनुहुन्थ्यो, उहाँ पिता परमेश्वरभन्दा भिन्न र अलग हुनुहुन्थ्यो भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। हेर्नु त, यसो हामीले यहाँ बुझ्नुपर्छ कि प्रभु येशू ख्रीष्ट जो वचन अघि हामीले 14 अध्यायमा पढ्यौँ, 1:14 वचन देहधारी हुनुभयो भन्दाखेरि यहाँ यही वचन, यही परमेश्वर जो परमेश्वरसँगै हुनुहुने वचन, उहाँले चाहिँ देहधारण गर्नुभयो। परमेश्वर पिताले होइन, पवित्र आत्माले होइन, तर के भन्दाखेरि यहाँ वचन जो परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरसँगै हुनुहुन्थ्यो, उहाँ सोही परमेश्वरले देहधारण गर्नुभयो। यसो प्रश्न छ कि यहाँ हामी यो एक पदबाट बुझ्ने हो भने स्पष्ट के बुझ्छ भन्दाखेरि जुन वचनको बारेमा भन्दैछन् त्यो वचन चाहिँ परमेश्वर हुनुहुन्थ्यो र वचनले नै देहधारण गर्नुभयो र परमेश्वर हुनुहुन्थ्यो भनेर यहाँ भनिएको छ, होइन? अब यति मात्रै भन्नु त पुग्दैन, उहाँ परमेश्वर हो भन्ने कुरा प्रमाण पनि दिनु पर्यो। र परमेश्वर हुनलाई केही गुण चाहिन्छ। अब धेरै गुणहरू छन्, धेरै गुणहरूमध्येमा उहाँ अति पवित्र हुनुपर्छ, उहाँमा अति पनि अलिकति पनि पाप हुनुहुन्न, उहाँले अधर्म गर्नुहुन्न, उहाँले कहिले पनि नराम्रो गर्नुहुन्न। परमेश्वरले कहिले पनि के त भन्दाखेरि पापको यति पनि अंश उहाँमा हुँदैन। र यदि कुनै परमेश्वरमा कुनै ईश्वर हो भन्नेमा हामीले यति पाप देख्छौँ भने त्यो ईश्वर होइन भनेर प्रश्न बुझ्नुपर्छ है। अनि एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि हामीले परमेश्वर भनेको के त भने सर्वज्ञानी, सर्वव्यापी, सर्वश्रेष्ठ, यो तीन गुण त हुनैपर्छ। सर्वज्ञानी भनेको सबै कुराको ज्ञान भएको, सर्वव्यापी भनेको सबै ठाउँमा हुन सक्ने, एकै पटकमा सबै ठाउँमा अवस्थित हुन सक्ने, अनि सर्वश्रेष्ठ भनेको सबैभन्दा शक्तिशाली भन्छ, यो गुण हुनैपर्छ। अनि उहाँ अपरिवर्तनीय हुनुहुन्छ, उहाँको अरू अरू धेरै गुणहरू छ, उहाँले सबै कुरा सृष्टि गर्नुपर्छ, उहाँ सृष्टिकर्ता हुनुपर्छ भन्ने कुराहरू सबै कुरा उहाँको अधिकारमा छ भन्ने कुराहरू छँदैछ। तर यहाँ सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरालाई फेरि अनि यूहन्नाले बताउँछन्। यूहन्ना 1:3-5 पढ्ने हो भने सबै कुराहरू उहाँद्वारा हुन आए अनि हुन आएका कुराहरूमध्ये कुनै पनि उहाँ बिना हुन आएन। उहाँमा जीवन थियो अनि त्यो जीवन मानिसहरूको ज्योति थियो अनि त्यो ज्योति अन्धकारमा चम्किन्छ र अन्धकारले त्यसलाई बुझ्न सकेन। सबै कुराहरू उहाँद्वारा हुन आए अनि हुन आएका कुराहरूमध्ये कुनै पनि उहाँ बिना हुन आएन। यो वचन जुन हुनुहुन्थ्यो अघि एक पदमा भनिएको, अब 3 र 3देखि 5 पदमा के भन्दाखेरि यो वचन नै त्यो हुनुहुन्छ जसले सबै कुरा सृष्टि गर्नुभयो। जति पनि कुराहरू छन् त्यो उहाँद्वारा सृष्टि भएको हो।
भन्ने कुरा चाहिँ यहाँ प्रष्ट वचनद्वारा भनिएको छ। जब हामी यूहन्ना 1:1 पढ्छौँ होइन, सुरुमा वचन हुनुहुन्थ्यो भन्ने कुरा हामी जब पढ्छौँ, ठ्याक्कै यो पढ्ने बित्तिकै हामीले एउटा पद ठ्याक्कै याद आउनुपर्छ। जब यूहन्नाको पुस्तक हामी पढ्छौँ सुरुको 1:1 अध्याय, त्यो पढ्ने बित्तिकै हामीले एउटा खण्ड याद गर्नुपर्ने हो, उत्पत्ति 1:1 अध्याय, जुन मैले माथि लेखेको छु। सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो अथवा स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। यो उत्पत्ति 1:1 सुरुमा वचन हुनुहुन्थ्यो, के यूहन्ना 1:1 सुरुमा वचन हुनुहुन्थ्यो भनेको छ भने उत्पत्ति 1:1 सुरुमा परमेश्वरले के त आकाश र पृथ्वी सृष्टि गर्नुभयो। लगभग उस्तै उस्तै गरी सुरु भएको छ। र त्यही कुरा के त यहाँ यूहन्ना 1:3-5 के त भने त्यही अहिले हामीले पढेको खण्डको तलपट्टि सबै कुरा उहाँबाट हुन आयो, उहाँले सबै कुरा सृष्टि गर्नुभयो भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। र एउटा कुरा के बुझ्छौँ भन्दाखेरि जब हामी यो यूहन्ना 1:3-5 पढ्दाखेरि अनि जीवन उहाँमा जीवन थियो, अनि त्यो जीवन मानिसको ज्योति थियो, अनि त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकारले त्यसलाई बुझ्न सकेन। जब हामी 3-5 यहाँ अन्धकार र ज्योतिको कुरा गरिरहेको छ भने फेरि हामी कहाँ यो पुग्छौँ भन्दाखेरि उत्पत्ति 1:3 अध्यायमा अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। त्योभन्दा पहिला के थियो? सारा पृथ्वीमा घोर अन्धकार थियो। यहाँ भन्न खोजेको कुरा के हो त, कि जोड्न खोजेको कुरा के हो त भन्दाखेरि जुन उत्पत्ति 3 अध्याय, उत्पत्ति 1:3 अध्याय पदमा चाहिँ परमेश्वरले जब उज्यालो होस् भन्नुभयो तब उज्यालो भयो नि। जब उहाँले उज्यालो होस् भनेर बोल्नुभयो तब के बोल्नुभयो? वचन बोल्नुभयो। हो, त्यो वचनले नै सबै कुरा बनाउनु भयो। त्यहाँ ज्योति उहाँबाट चम्कियो र के त त्यहाँ अन्धकार पनि के त उज्यालो भयो, होइन त? आज अहिले धेरै डिस्टर्ब भएको छ, यो डिस्टर्ब गर्ने बच्चालाई के बाँध लगिदिनु, किन यहाँ वचन बाँड्नै गाह्रो हुन्छ है। अब यहाँ बोल्दा बोल्दै बिचमा बोल्नुपर्ने हुन्छ, किनभने अब यसरी अलिकति अप्ठ्यारो हुन्छ, ठुलाहरूले पनि डिस्टर्ब गरिरहेछन् है। के त भन्दाखेरि यहाँ परमेश्वर यहाँ उत्पत्ति 1:3 अध्यायमा के त उज्यालो होस् भनेर जब परमेश्वरले वचन बोल्नुभयो तब सबै उज्यालो भयो। हो, त्यही कुरा यहाँ माथि के भनेको छ भन्दाखेरि उहाँ के त मानिसहरूको ज्योति हुनुहुन्थ्यो र त्यो ज्योति अन्धकारमा चम्केछ, अन्धकारले त्यसलाई बुझ्न सकेन। हेर्नुहोस् है, हामीले कुरा के बुझ्नुपर्छ भने जुन ज्योति, जुन प्रकाश, जुन चाहिँ उत्पत्तिमा बनाउने, जुन प्रकाश बनाउने, अन्धकारलाई ढाक्ने परमेश्वर चाहिँ मानिसको माझमा ज्योति उहाँ त्यही हुनुहुन्थ्यो, उहाँ आउनुभयो, तर के त अन्धकारले अथवा संसारले उहाँलाई बुझ्न सकेन। हेर्नु त, किनभने कलस्सी 1:16 प्रश्न भन्छ कि उहाँ नै हो सृष्टिकर्ता। किनभने स्वर्गमा भएका पृथ्वीमा भएका कुराहरू, देखिने नदेखिने कुराहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानहरू, चाहे अधिकारीहरू, यी सबै कुराहरू उहाँद्वारा नै सृष्टि गरिएका हुन्। सबै कुराहरू उहाँद्वारा र उहाँकै निम्ति सृष्टि गरिएका। यसमा येशू ख्रीष्टको बारेमा भनेको छ कि यो सबै कुरा येशू ख्रीष्टले उहाँैद्वारा र उहाँकै निम्ति सृष्टि गर्नुभएको हो। हामीले जब सृष्टिको कुरा गर्छौँ, हामी जहिले पनि परमेश्वर पिताको हामीलाई जहिले ध्यान हुन्छ कि सृष्टि गर्नु त उहाँ हुनुहुन्छ। तर याद गर्नुहोस्, सबै कुरा गर्ने वचन हुनुहुन्छ। हेर्नुहोस् है, वचनले सबै कुरा सृष्टि गर्नुभयो, सबै कुरा उहाँले सृष्टि गर्नुभयो, उहाँकै निम्ति सृष्टि गर्नुभयो। तर जुन ज्योति अघि हामीले कुरा गऱ्यौँ, उहाँ आउनुभयो संसारमा, तब 10 र 11 पदले भन्छ यूहन्ना 1 उहाँ संसारमा हुनुहुन्थ्यो अनि उहाँद्वारा संसार हुन आयो र संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै कहाँ आउनुभयो र उहाँका आफ्नैले चाहिँ उहाँलाई ग्रहण गरेनन्। उहाँ संसारमा हुनुहुन्थ्यो, उहाँद्वारा संसार हुन आयो। येशू ख्रीष्ट संसारमा आउनुभयो र जुन जुन संसारमा आउनुभयो त्यो संसारै उहाँले आफै बनाउनु भएको हो। उहाँ आफैले बनाउनु भएको संसारमा आउँदाखेरि के भयो त भन्दाखेरि त्यहाँका मानिसहरूले चाहिँ उहाँलाई के त अब चिनेनन्। हेर्नुहोस् है, अनि के भयो त भन्दाखेरि अझ उहाँ आफ्नै कहाँ भनेको यहुदीहरू आफ्नै कहाँ आउनुभयो र तर यहुदीहरूले उहाँलाई ग्रहण नै गरेनन्। यो होइन हाम्रो मसिह होइन भन्नुपर्ने। जबकि पुरानो करार पढ्ने हो भने पुरानो करारको हरेक पुस्तकले येशू ख्रीष्टको बारेमा बताउँदछ। उनीहरूले त्यसलाई इन्कार गरे, बुझ्नै चाहेनन्, किनकि यसरी संसार चाहिँ के त अन्धकारले ढाकिएको छ। जसरी परमेश्वरले सुरुमा चाहिँ सारा पृथ्वी अन्धकार ढाकिएको थियो, उहाँले ज्योति होस् भनेर ज्योति भयो। आज हामी पनि संसारमा हुँदैन अन्धकारमा ढाकिएका हुन्छौँ। जबसम्म येशू ख्रीष्टलाई हामीले विश्वास गर्दैनौँ तबसम्म के त हामीले ज्योति पाउन सक्दैनौँ, किनकि उहाँ संसारको ज्योति हुनुहुन्छ। अनि हेर्नु त, उदाहरण लिउँ न, अब हामी त्यो धेरै छौँ यहाँ प्रभुलाई विश्वास गर्नेहरू, तर हामीले मानव छोरा वा छोरी जन्मायो, बिस्तारै हुर्कायौँ, जब बढ्न थाले यो मेरो बाउ होइन, यो मेरो आमा होइन भनेर हामीलाई कस्तो लाग्छ होला? तिमीहरू जा घरबाट निस्केर जाऊ, यिनीहरूलाई भयो कति पाल्नु, यिनीहरूलाई म वृद्धाश्रममा हालिदिन्छु, कस्तो लाग्छ होला? र हाम्रै अगाडि अरू कुनै पराईलाई यो चाहिँ मेरो बाउ हो, यो मेरो आमा हो भनेर कस्तो लाग्छ होला? भन्नु त, कस्तो लाग्छ होला? हामीलाई खुसी लाग्छ? गयो आनन्द भयो जस्तो लाग्छ? लाग्दैन। हो, परमेश्वरले पनि त्यही कुरा महसुस गर्यो। योभन्दा धेरै उहाँको हृदयमा चोट परेको हुन सक्दछ, किनकि उहाँको जसले सृष्टि गर्नुभयो संसार, उहाँ संसारमा आउँदाखेरि संसारका मान्छे उहाँलाई के त अब चिनेनन् र ग्रहणै गरेनन्, होइन यो हाम्रो होइन भनेर भन्थे। भनेपछि के त भन्दाखेरि हामीले यो बुझ्नुपर्छ, संसारका मान्छेहरूले यसो भए हाम्रो यो परम्परादेखि चलेर आएको परम्परामा उनीहरूले कति परम्परा जान्छ होला। आजभन्दा 1000 वर्ष अगाडि, एक वर्ष 1000 वर्ष अगाडिको चाहिँ इतिहास भन्यो भने उनलाई उहाँ एउटा मुसो पनि आउँदैन, होइन? परम्परा परम्परा मान्छे के आएको छ, उसको हजुरबाउ हजुरबाउ हजुरबाउले के गर्छ उहाँलाई थाहै छैन। मान्छे परम्परा परम्परा गर्ने गरेको छ। परम्परा होइन, सत्यता के हो भन्ने कुरा हुन्छ के। परम्परा अपनाउने हो भने हामी अहिले पनि धौसला लगाएर बस्नुपर्छ, खेतीपाती गर्नुपर्छ, किन घर बनाउने खेत मासेर? हेर्नु त, परम्परा होइन यो सबै त मान्छेले आफ्नो फाइदा जेमा छ त्यो कुरा मात्रै चाहन्छ, होइन? यसै कारण के भने संसार भनेको त्यो हो कि जसले संसार बनाउनु हुँदैलाई पनि उसले चाहिँ इन्कार गरिदियो, होइन यो भनेर भन्थ्यो। हो, यहाँबाट हामीले बुझ्नुपर्छ कि परमेश्वरको हृदय कति कोमल छ भन्ने कुरा, कति कोमल छ भन्ने कुरा। एउटा पिताको हृदय भने त्यतिकै भने चाहिँ भनिँदैन क्या परमेश्वरलाई पिताको हृदय उहाँको छ, जस्तै सुकै होइन तर चाहिएन भनेर त्यो के त्यसलाई के भन्छ नि त्यो उडन्ते पुत्रको हामीले कहानीमा पढे जस्तै उसले पितालाई त्यागेर गए पनि के त पिताले मेरो छोरा मेरो छोरी कहिले आउँछ भनेर बाटो कुरिएर बसिरहनु हुन्छ, फर्केर चाहिँ आउनु पर्यो है। यसै कारण के हो त भन्दाखेरि मैले भन्नु खोजेको कुरा, हामीले संसारमा क्रिसमस भन्ने कुरा के हो त भन्दाखेरि मानिसहरूलाई के त अब यो कुरा बुझाउनु पर्यो। अब हामी यहाँ यति प्रश्नसँग बुझिसकेको छौँ कि येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्थ्यो, जो वचन हुनुहुन्थ्यो, उहाँ देहधारण गरेर के त भन्दाखेरि मानिस भएर संसारमा आउनुभयो र उहाँ जब संसारमा आउनुभयो संसारले उहाँलाई इन्कार गरे है, मानिसहरूले इन्कार गरे। अब हामी यहाँ क्रिसमस मनाउनलाई हामी अब अहिले तयारी भइरहेका छौँ, तयारी गरिरहेका छौँ। ल क्रिसमस के हो? सबभन्दा पहिला अब तपाईँलाई कतिले यहाँ नयाँ नयाँ अब हाम्रो मण्डलीमा भर्खर भर्खर आउनुभएको तपाईँलाई अलिकति अनौठो लागिरह होला कि क्रिसमस आयो भन्छन्, पैसा उठाउन सुरु गरिरहेछन् होइन, कार्यक्रम गर्न सुरु गरिरहेछन्। खै हाम्रो क्रिसमसमा त सान्टा क्लोज छैन त, फेरि झिलिमिली बालेर क्रिसमस ट्री बाल्नु पर्ने हो, ठाउँ नभएर पो नराखेको कि, किन क्रिसमस ट्री किन नराखेको होला? क्रिसमस त त्यो पो हो त, त्यो नगर्ने कहाँबाट क्रिसमस भएछ? क्रिसमस भएकै छैन। खिन्न अलिकति मनमा अलिकति खिन्न लागिरह होला, किन नराखेको होला, सबै ठाउँमा त राख्छन्। मैले यहाँ प्रश्न तपाईँलाई के भन्यो भन्दाखेरि यतिको यहाँ बोलुन्जेलसम्म सान्टा क्लोज कहीँ तपाईँले सुन्नुभयो परमेश्वरको वचनमा? क्रिसमस चाहिँ तपाईँले कहीँ वचनमा सुन्नुभयो? किन राख्ने त्यसलाई? मैले जुन अमेरिकाको कुरा गरेको थिएँ, त्यो अमेरिकामा चाहिँ सान्टा क्लोजको ठुलो एउटा ऊ छ, त्यहाँ झिलिमिली चाहिँ त्यहाँ क्रिसमस ट्री छ, त्यो चाहिँ क्रिसमस हो अरे। त्यहाँ खोइ त येशू ख्रीष्ट। आज हाम्रो क्रिसमस कहाँ पुगेछ भने अमेरिकाले के गरी क्रिसमस मनायो, भोलि पर्सि यस्तो क्रिसमस मनाउँछ कि हामीले भारतबाट नै क्रिसमस के गरी मनायो भनेर हामीले त्यो पनि क्रिसमस भन्दा हुन्छ। सबभन्दा ठुलो क्रिसमस ट्री उसले राखेको हुन्छ, उसले मनाएको सबभन्दा राम्रो क्रिसमस हो। हाम्रो त सानो हुन्छ, उसको यत्रो लामो क्रिसमस ट्री हुन्छ हो? होइन। किन चाहिँ बाहिरका मान्छेहरू पनि क्रिसमस मनाउँछन् त? र हामीले यो देखाउनुपर्छ कि उहाँ र हाम्रो क्रिसमसमा के फरक छ, उहाँहरूको क्रिसमस क्रिसमस किन होइन भन्ने कुरा हामीले देखाउनलाई मण्डलीदेखि सुरु गर्नुपर्छ। तर आजकल धेरै मण्डलीले पनि यो कुरालाई एकदमै सहज र यसलाई के त भन्दाखेरि एकदमै व्यवस्था गरिरहेको छ।
एकजना मैले पास्टरलाई सोधेको थिएँ कि क्रिसमसमा सान्टा क्लजलाई किन राख्ने भन्दाखेरि उहाँले के भन्दाखेरि पहिलेदेखि चलिरहेको परम्परा हो, पहिलेदेखि चलेको परम्परा मण्डलीले गरे हामी पनि गर्छौँ भन्नुभयो। मलाई अचम्म के लाग्यो भने परम्परै मान्ने भने हामी हिन्दू परम्परा कति छ, उहिलेदेखि चलिरहेको परम्परा होइन त, त्यो किन नराख्ने होइन? परम्परै मान्ने भने क्याथोलिक चर्चको क्रिसमस पनि आएको पनि क्याथोलिक चर्चबाट हामीले अस्ति न तपाईँलाई चाहिन्छ भने मसँग अडियोहरू छ क्रिसमसको बारेमा धेरै मैले पहिला प्रचार गरिसकेको छु। छ कि किन सान्टा क्लज चाहिँ र क्रिसमस ट्री चाहिँ हुनुहुन्न। मैले तर फोटो मैले त्यो ल्याउनु खोजेको थिएँ, मलाई सन्तुलन नभएर ल्याउन सकिनँ। किनकि क्रिसमस भन्ने कुरा हामीले बुझ्नुपर्छ कि यो चाहिँ क्याथोलिक चर्चबाट सुरु भएको परम्परा हो र क्याथोलिक चर्चलाई प्रोटेस्टेन्टहरूले चाहिँ तिमीहरूको परम्परा चाहिँ बाइबलले छैन भनेर उनीहरूले के त भन्दाखेरि त्यसको विरुद्ध गरेर अगाडि बढेको चाहिँ प्रोटेस्टेन्ट चर्च हो। तर हामी आज पनि के भन्छौँ भन्दाखेरि परम्परा चाहिँ चलिरहेको परम्परा हामी गर्छौँ भने परम्परामा सुरु गरेको क्याथोलिक चर्चले हो। यदि क्रिसमस सान्टा क्लज हामी मनाउँछौँ भने क्याथोलिक चर्चको हामी अरू परम्परा किन मान्दैनौँ त फेरि? चाहिँ यहाँ आउँछ प्रश्नहरू। किन भन्दाखेरि हामीले स्पष्ट बुझ्नुपर्छ कि सान्टा क्लज भनेको वास्तविक नाउँ होइन। अरू जुनै पनि क्याथोलिकहरूको चाहिँ जुन त्यो आफ्नो सन्तहरू, सेन्ट भनेको सन्त हो, सन्तहरूलाई सम्झिने दिनहरू छ, त्यहाँ कहीँ पनि नाम हेरफेर भएको छैन। Valentine's Day, Saint Valentine's Day भनेर भन्छन्, त्यो भ्यालेन्टाइन भन्ने मान्छेको बारेमा छ। अरू अरू पनि के त मान्छेको नाम परिवर्तन कहीँ पनि भएको छैन। तर यहाँ चाहिँ सेन्ट निकोलसलाई किन सान्टा क्लज भनेको होला त? यो अस्ति नै हामीले सुरुमा यो प्रश्न तपाईँलाई पारेको थिएँ कि यसको पनि कारणहरू छ। किन चाहिँ सेन्ट सान्टा क्लज नभनिकन सेन्ट निकोलस किन नभनेको भन्ने पनि कारण, किनभने सान्टा क्लजको नाउँ हामीले हेर्ने हो भने सान्टा क्लज धेरै छैन। सान्टा क्लजको इतिहास पढ्नुहुन्छ भने त्यहाँ क्राम्पस भन्ने एउटा जना छ है, यत्रो भएको पुच्छर भएको दारा भएको त्यो चाहिँ के त सान्टा क्लजको दूत हो भन्ने गरिन्छ। क्रिसमसमा त्यसलाई विदेशतिर मनाउने गरिन्छ। बच्चाहरूले उसले भनेको माने माने, बच्चाहरूलाई चाहिँ उसले कुट्ने के गर्ने गर्छ भनेको मान्छे त्यस्तो रूपमा आएर गर्छन् भनेको। यसको बारेमा म तपाईँलाई पछि कुनै दिन भनौँला। तर भन्नु खोजेको कुरा चाहिँ सान्टा क्लज जुन हामी भन्दैछौँ त्यो सान्टा क्लज वास्तवमा भन्दाखेरि यो प्रभु येशू ख्रिस्टको विरुद्धमा आएको एउटा हो। किन जस्तो प्रभु येशू ख्रिस्टले भन्छ ऊ त्यस्तै भन्छ। किन आज पनि के त भने सान्टा क्लज हामीले यदि राम्रोसँग बस्यौँ भने अब विदेशतिर, नेपालतिर कम छ, एउटा बच्चा ज्ञानी भएर बस्यो भने के त सान्टा क्लजले उपहार ल्याइदिन्छ भनेर भन्ने गरिन्छ। उपहार कसले ल्याउँछ ल भन्नुहोस्? जिउँदोले ल्याउँछ। मरेकोले ल्याउँछ? लगभग 1200-1500 वर्ष अगाडिको सान्टा क्लज आजसम्म जिउँदो छ भनेर भन्ने के हो त? ऊ अनन्त भन्नु हो। येशू ख्रिस्ट अनन्त हुनुहुन्छ। उसको घर चाहिँ नर्थमा हो भन्ने गरिन्छ र बाइबलले येशू ख्रिस्ट अथवा परमेश्वर पनि नर्थमा बस्नु, उहाँको वासस्थान नर्थमा भनेर भन्ने गरिन्छ। सेतो दारी सेतो कपाल येशू ख्रिस्टको बारेमा भनेको छ प्रकाशक पुस्तकमा, उसको पनि त्यही छ भनेर भन्ने गरिन्छ है। अमेरिकामा एउटा चर्च छ, त्यहाँ चाहिँ के लेखाएको छ उनको चर्चको गेटमै, सान्टा is Satan भनेको सान्ता शैतान हो। विश्वास गर्नुहुन्न भने हाम्रो यो वेबसाइटमा गएर पढ्नुहोस् भनेर भनेको छ। त्यहाँ यति प्रष्टसँग लेखाएको छ कि हरेक एक एक लगभग 20-25वटा चाहिँ त्यहाँ ऊ लाइनहरू छ कि यो यो कारणले गर्दा उसले येशू ख्रिस्ट जस्तै हुन खोजेको छ ऊ। होइन भने न पत्रुस न पावल न यूहन्ना, यत्रो यत्रो भन्ने यूहन्ना पनि छैन। कहाँबाट आएको सान्टा क्लज? ऊ सबभन्दा ठुलो सेन्ट निकोलस, ऊभन्दा कति बलिदान प्रभु येशू ख्रिस्टको हामी मण्डली इतिहास बाइबल कलेज पढ्ने थाहा होला कि मण्डली इतिहास पढ्नेहरूले कति दाजुभाइ दिदीबहिनीले आफ्नो जीवन गुमाए येशू ख्रिस्टको लागि, जिउँदै जल्नु पर्यो, जिउँदै मर्नु पर्यो, त्यस्तो कुरो छैन। ऊ चाहिँ एकदम धनी थियो, उसले उपहार दिन्थ्यो भन्ने कुरामा ऊ चाहिँ उसको नाम चाहिँ येशू ख्रिस्टसँग जोडिने। हामी यहाँ ध्यान दिनुपर्छ, होसियार हुनुपर्छ। को हो त्यो? मान्छे हो। मान्छे हो भने परमेश्वरले आफ्नो महिमा मान्छेलाई कहिले पनि दिनुहुन्न। म मिल्यो भने अर्को हप्ता तपाईँलाई अघि डिटेलमा ल्याउनेछु यो क्रिसमसको अगाडि, किनभने यो हामीले बुझ्नुपर्ने कुरा छ। क्रिसमस ट्री पनि त्यो हो। आज हामी के त बर पिपलमा अल्झेका मान्छेहरू अहिले फुत्केर आएका छौँ। क्रिसमस ट्री भनेर हामीले यहाँ राखिरहेका छौँ। यसको अर्थ अस्ति नै मैले तपाईँलाई सुरुमा भनेको थिएँ कि एउटा फोटो देखाएर, क्रिसमस ट्रीको फोटो देखाएर यो कुन ट्री हो भनेर तपाईँले क्रिसमस ट्री भन्नुभएको थियो, तर होइन, त्यो युल ट्री थियो। भनेको जर्मनमा आज पनि बोक्स भने पहिला जर्मनमा सुरु भएको, आज पनि बोक्सीहरूले त्यो रुख राख्ने गर्छन्, त्यसलाई पुज्ने गर्छन् उनीहरूको देवताको रूपमा।
युल ट्री भनेर। हो, त्यही युल ट्री हामीलाई के क्रिसमस ट्री आएको, किनकि डिसेम्बर 25 येशू ख्रीष्टको जन्मदिवस होइन। धेरै मण्डलीमा के भन्छ, धेरैचोटि हामीलाई यहोवाका साक्षीहरूले अरू झुटा शिक्षाहरूले डिसेम्बर 25 मा येशू ख्रीष्ट जन्मेको होइन, तर किन क्रिसमस मनाउने भनेर भन्ने गर्छन्। वास्तवमा सही कुरा हो, तर हाम्रो कति विद्वानले भन्ने गर्छन् कि क्रिसमस नमनाऊ नभने पनि नमनाऊ भनेको छैन नि त। त्यसो भए चुरोट नखाऊ पनि भनेको छैन, चुरोट खायो हुन्छ र? चुरोट बाइबलमा कहीँ पनि छैन। यो उत्तर होइन। डिसेम्बर 25 येशू ख्रीष्ट जन्मनु भएको दिन होइन, प्रश्नै होइन। एक त जाडोमा हुनै सक्दैन, एउटा कुरा हामी प्रश्न बुझ्नुपर्छ। यो सबै क्याथोलिक चर्चले पहिला के त रोमनहरूले चाहिँ के त यो के अरे त्यसलाई के भन्छ, अब मैले ठ्याक्कै अहिले बिर्सिन थालेँ, अलिकति मैले तयारी गर्नु पर्थ्यो। जस मैले यो कुरा ल्याउने अलिक थोरै ल्याउन भनेको जस विन्टर सोलिस्टिस भनेको जाडो महिनामा एकदमै बढी जाडो हुने, र उनीहरूले भन्थे कि सूर्यदेव जुन देवता छ यो बेलामा कमजोर भएको हुन्छ। र डिसेम्बर 25 पछि चाहिँ के त सूर्य चाहिँ बिस्तारै दिन बढ्दै बढ्दै आउँछ, सूर्यमा तागत शक्ति फेरि सूर्य फेरि पुनरुत्थान फेरि पुनर्जीवित हुन्छ भन्ने कुरामा एउटा मनाइने पर्व थियो रोमनहरूको, रोमीहरूको। र त्यही बेलामा के त भने जर्मनीहरूले चाहिँ युल पर्व मनाउँथे। हामीले तपाईँले जति पनि गर्छौँ नि क्यारल खेल्नेहरू या झिलिमिली गर्ने त्यो गोलो गोलो त्यो फोटो के अरे त्यो गोलो खालको त्यो के अरे त्यसलाई के भन्छ अब माला जस्तो राख्ने, झिलिमिली गर्ने, क्रिसमस ट्री राख्ने, सबै यो विन्टर सोलिस्टिस र के त यो युल पर्वबाट आएको कुराहरू हो। उनीहरूले तामुजको बर्थडे, तपाईँ जानुहोस् अनलाइनमा डिसेम्बर 25 बर्थडे भनेर टाइप गर्नुहोस्, तामुजको, निम्रोदको, अरू धेरै यस्ता के त के भन्छ मिश्र अथवा ग्रिक देवताहरूको नाम आउँछ, उनीहरूको बर्थडे भन्ने नाम आउँछ। म तपाईँलाई अर्को हप्ता मिलेर देखाउला सबै कुराहरू। किनभने हामीलाई क्याथोलिक चर्चले के त भने पहिला जब क्याथोलिक मण्डली क्रिस्चियन भयो तब के भयो त भन्दाखेरि उनीहरूमा धेरै यस्ता संसारिक कुराहरू, मूर्ति पूजाको कुराले भरिएको थियो। अनि यसै कारण के त उनीहरूले आफ्नो जब त्यहाँको सम्राट कन्स्ट्यान्टिन भन्ने जब त राजा भए तब सबैलाई एक गर्नको लागि उनीहरूको चाहिँ पर्वलाई पनि के त उनीहरूले क्रिसमस भनेर घोषणा गरिदिए र सबैजना के त स्वीकारे। तपाईँलाई मैले अब यहाँ मैले के पनि ल्याएको छु, अर्को हप्ता ल्याउनु थियो भने ए तपाईँलाई मैले एउटा बच्चा बोकेको स्त्रीलाई यहाँ देखाएँ भने तपाईँले के भन्नुहुन्छ? मरियम र येशू भन्नुहुन्छ, होइन? तर वास्तवमा त्यो बेलामा उनीहरूले सिमिरामस र तामुज भनेको उसको छोरालाई बोकेको थियो। त्यही भएर क्याथोलिक मण्डलीले मरियमलाई येशू ख्रीष्टकी आमा, परमेश्वरकी आमा भनेर पुज्ने गर्छ, किनकि उनीहरूको त्यही मूर्ति अनुसारले सिमिरामस रले तामुजलाई बोकेको मूर्तिलाई मरियमले येशूलाई बोकेको हो भन्नु उनीहरूले। यसै कारण उनीहरूले मरियमलाई एकदम मान्ने गर्छन् है। भनेको त हामी जब यो कुरा पढ्दैछौँ भन्दाखेरि एउटा के बुझ्नु पर्दैन, हामी चाहिँ परमेश्वर येशू ख्रीष्ट संसारमा जन्मिनु भयो भन्ने कुरा घोषणा गरिरहेका छौँ। यसै कारण डिसेम्बर 25 पनि होइन, के अरे सान्ताक्लज पनि होइन, क्रिसमस ट्री पनि होइन। क्रिसमस के हो भने येशू ख्रीष्ट के त के अरे मानिस भएर जन्मनु भयो अथवा स्वर्गका परमेश्वर मानिस भएर जन्मनु भयो। अब भन्ने भने तपाईँले यसो किन मनाउनु त क्रिसमस, डिसेम्बर 25 किन मनाउनु त भन्ने कुरा होला। म चाहिँ एउटा कुराले मनाउँछु, त्यो के हो भन्दाखेरि संसारमा सबै परमेश्वरका जनहरूले एकै दिन चाहिँ प्रभुको महिमा गर्छन्, एकै दिन, त्यसलाई विशेष दिन, कुनै न कुनै दिन प्रभु जन्म भएकै हो, जन्मिनु भएकै हो, होइन? त्यो दिनको चाहिँ कुनै पनि ऊ छैन। तर अब डिसेम्बर 25 भनेर संसारमा सबैले मनाउँछन् भने म पनि उहाँहरूसँगै सामेल हुन तयार छु। तर म यो कुरा बुझ्नुपर्छ कि म भ्रममा रहेर झुटमा रहेर चाहिँ प्रभुको महिमा गर्दिनँ। फेरि स्पष्ट भएर प्रभुको महिमा गर्न चाहन्छु, स्पष्ट भएर। के त डिसेम्बर 25लाई महत्त्व दिएर होइन, क्रिसमस ट्रीलाई महत्त्व दिएर होइन, सान्ताक्लजलाई महत्त्व दिएर होइन, तर येशू ख्रीष्टलाई महत्त्व दिएर चाहिँ म क्रिसमस मनाउन चाहन्छु, नितान्त रूपमा उहाँकै महिमाको लागि। यो चाहिँ क्रिसमस हो। र हामी क्रिस्चियनहरूले यो सुरु नगरेसम्म बिस्तारै यस्तो आउँछ कि समय हेर्नुहोस् कि मण्डलीमा चाहिँ येशूको बिस्तारै क्रिसमसमा हराउँदै जान्छ। कतिको रमाइलो गर्ने, कतिको त्यहाँ चाहिँ अब के त खाने, कतिको चाहिँ धुमधाम गर्ने भन्ने मात्रै ध्यान बढी हुन्छ, कतिको येशूलाई प्रचार गर्ने भन्ने कुरा चाहिँ गर्दै गर्दै जान्छ। किनकि अहिले यहाँ येशू क्रिसमस भनेको त मोज मजा गर्ने भइसकेको छ। यहाँ पो थाहा छैन, होइन? यहीँ कति बस्नेहरू क्रिसमसको दिनमा अथवा त्योभन्दा पछि साँझ गएर इभ मनाएर स्वाट टकिला सुकिला खाएर मनाउनु कति कति हुन्छ यहाँ हेर्नु है, टकिला स्वाट्ट पारेर हेर्नुहोस् है, यसमा चाहिँ कुनै पनि खालको हुने छैन। यस बाइबलले प्रष्ट भन्छ कि फिलिपी 2:2 अध्यायले, जसले परमेश्वरकै स्वरूपमा हुनुभएकोले परमेश्वर बराबर हुने कुरा लुटको माल सम्झिनु भएन, उहाँ परमेश्वरको बराबर हुनुहुन्थ्यो येशू ख्रीष्ट, हेर्नु है। उहाँ कुनै पनि सानो कुनै पनि ठुलो भन्ने कुरा होइन। त्यो तात्पर्य सबै पछि हेरौँला, पछि यहाँ सुनौँ है। येशू ख्रीष्ट स्वयं परमेश्वर र उहाँसँग बराबर हुनुहुन्छ भन्ने कुरा हामीले यहाँ बुझ्नुपर्छ। र जब त्यहाँ वचन भन्ने कुरा अघि हामीले हेऱ्यौँ, यो वचन को हुनुहुन्छ भन्ने कुरा अलिकति हामी बुझौँ। वचन शब्द बाइबलमा विभिन्न तरिकाले प्रयोग गरिएको छ। एउटा येशू पनि वचन भनिएको छ, येशूलाई अर्को बाइबल पनि वचन भनिएको छ। भने जब नयाँ नियममा वचन भन्ने शब्द अनुवाद भयो, यहाँ ग्रिकको दुई शब्दहरू चाहिँ प्रयोग गरिएका थिए, एउटा रेमा, अर्को लोगोस। रेमा भनेको त साधारण रूपमा बोलिने भाषा, जब परमेश्वरले आफ्ना चाहिँ अगमवक्ताहरूद्वारा बोल्नुभयो, जे कुरा सन्देश दिनुभयो नि, हो त्यो बोल्नेको भाषालाई रेमा भनेर भनिन्छ। बोलिएको के त कुनै पनि खालको सन्देश अथवा शब्दलाई, परमेश्वरको शब्दलाई रेमा भनेको। जस्तै कि लुका 1:38मा अनि मरियमले हेर्नुहोस् म प्रभुको दासी, तपाईँको वचन अनुसार नै मलाई होस् भनेको त जब चाहिँ स्वर्गदूतले तिमी गर्भधारण हुनेछौ भनेर भनेका थिए, अनि मरियमले तपाईँले जुन कुरा भन्नुभयो त्यो जुन शब्द छ त्यतिको त्यो शब्द अनुसारले त त्यही कुरा मलाई होस् भनेको ठिकै छ, म गर्भधारण हुन तयार छु भनेको चाहिँ यहाँ रेमा शब्द प्रयोग गरिएको छ। तर जब लोगोस भन्ने शब्द आउँछ, यो चाहिँ एकदमै यसको बृहत, एकदमै गहिरो अर्थ चाहिँ यसको छ कि यहुदीहरूले के त भन्दाखेरि परमेश्वर जब मोसाले चाहिँ के त भन्दाखेरि 10 आज्ञा लिएर आए र उनीहरूले त्यो 10 आज्ञालाई पनि परमेश्वरको बराबरी अथवा परमेश्वरको वचन भन्नु उनीहरूले मान्ने गर्दथे, होइन? परमेश्वरको वचन भन्नाले स्वयं परमेश्वरकै बराबरी परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरा यहुदीहरूले मान्थ्यो भने ग्रिकहरूले पनि उनीहरूले चाहिँ अब सम्पूर्ण सृष्टि गरिएका थोकहरू सम्हाल्न सक्ने शक्ति चाहिँ लोगोसमा छ भनेर भन्ने थिए। त्यो लोगोस भनेको त्यो वचन, हाम्रो नेपालीमा वचन भनिन्छ, इङ्ग्लिसमा वर्ड भनिन्छ, अनि के त ग्रिकमा लोगोस भन्ने जुन शब्द छ, सम्पूर्ण सृष्टि गरेका थोक सम्हाल्न सक्ने। उनीहरूको आफ्नो धेरै ईश्वरहरू थिए, त्यो ईश्वरभन्दा पनि सबभन्दा माथि चाहिँ लोगोस थियो भनेर उनीहरूले चाहिँ विश्वास गर्ने गर्दथे। यसै कारण के भन्दाखेरि अनि यूहन्नाले यहुदी र ग्रिक दुवैलाई हुने गरी के त भन्दाखेरि यहाँ लोगोस अथवा वचन शब्द प्रयोग गरे। के त भन्दाखेरि सबै के त भन्दाखेरि यहाँ यसले परमेश्वरको कुल सन्देशलाई जनाउँछ। भनेको त उहाँ उनले ताकि यहुदीले पनि ग्रिकले पनि जब सुन्छन् यो लोगोस भन्ने कुरा, यो चाहिँ लोगोसले चाहिँ के त देहधारण गर्नुभयो भनेको परमेश्वर। यहुदीहरूले जब उनीहरूले भन्थे कि परमेश्वर मान्छे बन्नै सक्नुहुन्न, परमेश्वर मान्छे हुनै सक्नुहुन्न भन्ने विश्वास गर्थे भने यहुदीहरूले पनि, ए ग्रिकहरूले पनि के भन्दाखेरि लोगोस भन्ने त एउटा वचन हो, ऊ मान्छे कहिले हुन सक्दैन भनेर त विश्वास गर्थे। तर यूहन्नाले के गर्यो भन्दाखेरि तिमीहरूको जुन वचन छ, जुन लोगोस छ, उहाँ चाहिँ शरीरमा आउनुभएको छ है, तिमीहरूकै माझमा आउनुभएको छ है भनेर सबैलाई च्यालेन्ज गर्दै, चुनौती गर्दै उनले यो लेखेका छन्। किनकि लोगोसको अर्थ के भन्दाखेरि एउटा परमेश्वरको पुरा सन्देश, जस्तै कि लुका 4:32 तिनीहरू उहाँको शिक्षामा छक्क परे, किनकि उहाँको वचन अधिकार सहितको थियो। किनकि जुन कुरा उहाँले जति पनि कुरा त्यहाँ बोल्नु, सबै कुरा बोल्नु भयो नि, त्यो सबै कुरा के त भन्दाखेरि त्यसको सन्देश जुन छ त्यो सन्देशलाई के त भन्दाखेरि वचन अथवा लोगोस भनिएको छ। त्यो देखेर छक्क परे कि त्यो वचनमा अधिकार थियो भन्ने कुरा उनीहरूले देख्यो। भनेको त यहाँ के प्रश्न हुन्छ भन्दाखेरि रेमा भन्नाले परमेश्वरले बोल्नुभएको वचन अथवा परमेश्वरको वचन बाइबल, र लोगोस भन्नाले परमेश्वरको मूल सन्देश अथवा येशू ख्रीष्ट हुनुहुन्छ। वचन के हो त भन्दाखेरि वचन नै येशू ख्रीष्ट हुनुहुन्छ। हामीले पढ्ने बाइबल छ नि सबै येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि वचन शरीर हुनुभयो हो, त्यही कुराको त यहाँ लेखेको छ कि यो खण्डले बाइबलको मुख्य सन्देश दिन्छ, वचन र परमेश्वर शरीर हुनुभयो अथवा वचन वा परमेश्वर शरीर हुनुभयो। जुन वचन छ, जुन लोगोस छ, उहाँ नै शरीर हुनुभयो भन्ने कुराले यहाँ दिएको छ। किनकि अहिले मैले भने कि यहुदी र ग्रिकहरू यो कुरा सुनेर अचम्मित परेको हुनुपर्दछ, किनकि मान्छे परमेश्वर कहिले पनि मानिस बन्न सक्दैन भन्ने कुरा उनीहरूले विश्वास गर्दथे। र एउटा कुरा के हो भन्दाखेरि आज संसारमा मानिसहरू ईश्वर खोज्न भौतारिन्छन्। विभिन्न त्यो बेला कुरा गरेर त्यो बेलामा अब प्राचीन समयमा यहुदीहरूको मन्दिर थियो, त्यहाँ मन्दिर मात्रै हो परमेश्वरको चाहिँ आराधना गर्ने ठाउँ भनेर मन्दिरमा उनीहरू बलिदान गर्न, आराधना गर्न आउँदथे, होइन?
अझ अहिले पनि मान्छेहरू विभिन्न तीर्थ धाम कहाँ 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 घुम्छन्, किन? ईश्वर खोज्नलाई, ईश्वर भेट्नलाई। तर एउटा कुरा के अचम्म छ भन्दाखेरि बाइबल चाहिँ अरू धर्म अरू कुरामा चाहिँ मान्छेले ईश्वरलाई खोज्नु पर्दछ। तर जहिले पनि याद गर्नुहोस् कि बाइबलले के भन्दाखेरि ईश्वर चाहिँ मानिस भएको ठाउँमा खोजी खोजी आउनुहुन्छ। जब आदम र हव्वाले पाप गरेको दिनमा परमेश्वरले के त हे आदम हे आदम भनेर खोज्दै भन्नुभएको थियो। जहाँ आदम थियो त्यहाँ परमेश्वर आउनुभएको थियो। यहाँ पनि के त जहाँ मान्छेहरू थिए त्यहाँ चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं परमेश्वर चाहिँ आउनुभयो भन्ने कुरा चाहिँ हामीले बाइबलमा पाउन सक्छौँ। भनेको ईश्वरलाई खोज्ने होइन, ईश्वर त यहीँ हुनुहुन्छ, हाम्रो माझमा हुनुहुन्छ, उहाँले हामीलाई खोजेर भेट्टाउनु भएको छ भनेर उहाँलाई विश्वास गर्नुपर्छ। मान्छेहरू ईश्वरको खोजीमा हिँड्छन् र ईश्वरलाई खोजेर पाउन कहिले पाइँदैन। हाम्रो बल, ज्ञान, बुद्धि, समझले ईश्वरलाई कहिले पनि पाइँदैन। तर के त ईश्वरले चाहिँ हामीलाई खोज्नु पर्यो, बल्ल चाहिँ हामी ईश्वर भेट्न सक्छौँ। र यसै कारण चाहिँ मान्छेले ईश्वरलाई भेट्न सक्नु भएको भएर नै परमेश्वरले के त स्वयं मानिसको रूपमा यस संसारमा आउनुभयो। यहाँबाट म तपाईँलाई एउटा छोटो रहस्य भन्न चाहन्छु। अनि हाम्रो माझमा अनुग्रह र सत्यताले पूर्ण भएर वास गर्नुभयो भनेको छ। जुन वचन छ हाम्रो माझमा वास गर्नुभयो भनेर भनेको छ। यो वास गर्नुभयो भन्ने शब्दको अर्थले हामीले ग्रिकमा अलिक कोट्याउने हो भने यसले के देखाउँछ भन्दाखेरि त्यो वचन जो देहधारी हुनुभयो उहाँ चाहिँ हाम्रो माझमा, हाम्रो बिचमा पाल टाँगेर बस्नुभयो भनेको जस्तो क्या। यो जुन बास भनेको छ यसलाई इङ्ग्लिसमा ट्याबरनाकल भनेर भनिन्छ, जुन चाहिँ हामीले निवास स्थान, जुन चाहिँ पहिला चाहिँ पुरानो करारमा इजरायलीहरूले चाहिँ मन्दिर बन्नुभन्दा पहिला परमेश्वरको निवास स्थान बनाउने गर्थे, जहाँ चाहिँ परमेश्वरको आराधना, बलिदान र महिमा उनीहरूले गर्ने गर्थे। हो त्यो। अनि त्यो एउटा फेरि अचम्म के छ भन्दाखेरि यहुदीहरूले तीन पर्वहरू एकदमै मान्नै पर्थ्यो, निस्तार चाड, अनि के अरे यो पेन्टेकोस्टको दिन र के त भन्दाखेरि छाप्रोवासको चाड। र यो तीन चाडमा सारा संसारमा भए पनि यहुदीहरू यरूशलेममा आउनै पर्थ्यो। अहिले त मन्दिर छैन, पहिला मन्दिर हुँदाखेरि आउनै पर्थ्यो। र जुन यो छाप्रोवासको चाड छ त्यो चाहिँ किन गर्थ्यो भन्दाखेरि परमेश्वर चाहिँ हामीसँग चाहिँ छाप्रोमा बस्नुभयो अथवा के त भन्दाखेरि यहाँ पालमा बस्नुभयो भन्ने कुराको सम्झना गरेर उनीहरूले वर्षको एकपटक चाहिँ के त छाप्रो, आफू पनि छाप्रोमा आफ्नो घर छोडेर छाप्रोमा आएर उनीहरू बस्ने गर्दथे। हो त्यो किन भन्दाखेरि त्यसको अर्थ के भन्दाखेरि परमेश्वर चाहिँ हामीसँग छाप्रोमा बस्नुभयो, हामी पनि छाप्रोमा बस्छौँ भने के चाहिँ हामीसँग चाहिँ परमेश्वर वास गर्न आउनुभयो भन्ने कुरा चाहिँ के त यहुदीहरूले चाहिँ विश्वास गर्ने गर्थे। छाप्रोवासको चाडको अर्थ त्यो हो। र बाइबल यहाँ जुन यो यूहन्नाको 1:14 के त उहाँ हामी के अरे हाम्रो माझमा अनुग्रह र सत्यताले पूर्ण भएर वास गर्नुभयो भनेको छ नि, उहाँ हाम्रो माझमा के त उहाँले पाल टाँगेर बस्नुभयो भनेको अर्थ यहुदीहरूले खोजेको मसीहा परमेश्वर उहाँ नै हुनुहुन्छ, मानिसको माझमा उहाँ फेरि आउनुभएको छ। त्यो निवास स्थानले धेरै कुराको चित्रण गर्छ है, र जुन चाहिँ त्यसले येशू ख्रीष्टलाई फेरि त्यसले झल्काउँछ। पछि निवासस्थान के छ भन्दाखेरि परमेश्वरको वासस्थान, त्यहाँ महापवित्र स्थानमा परमेश्वरको सन्दुक हुन्थ्यो र त्यहाँ परमेश्वर कृपा आसनमा त्यहाँ देखा पर्नुहुन्थ्यो र मोसासँग बात गर्नुहुन्थ्यो। निवासस्थान परमेश्वरको वासस्थान हो। र हामीले कलस्सी 2:9 पढ्ने हो भने येशू ख्रीष्टमा ईश्वरत्वको सारा पूर्णताले शारीरिक रूपमा वास गर्छ भनेको छ। भनेको येशू ख्रीष्टमा पनि के त परमेश्वरको सारा ईश्वरत्व भनेको त्रिएक परमेश्वरै येशू ख्रीष्टमा वास गर्नुहुन्छ। इजरायलहरूको आराधनाको केन्द्र के त त्यो पाल अथवा त्यो बेलाको मन्दिर थियो भने र येशू ख्रीष्ट नयाँ मन्दिर हुनुहुन्छ, यो मन्दिर भत्काइदेऊ, 3 दिनमा म नयाँ मन्दिर खडा गरिदिनेछु भन्नुभयो। अनि के त पछि 29 पदमा 21 पदमा उहाँले आफ्नो शरीरको बारेमा भन्नुभएको थियो भनेको छ। भनेको उहाँको आराधनाको केन्द्र पनि येशू ख्रीष्ट नै हो। सेखाइन महिमाको स्थान भनेको परमेश्वरको महिमा देखिने स्थान र येशू ख्रीष्ट पनि परमेश्वरको महिमा हुनुहुन्छ। यशायाह 40:5 ले त उहाँको महिमाको कुरा गरिएको छ। अनि बलि चढाउने ठाउँ बलि चढाउने ठाउँ के त त्यो निवास स्थान थियो। र येशू परमेश्वरको थुमा हुनुहुन्छ, उहाँ हाम्रो निम्ति बलिदानको थुमा हुनुहुन्छ। उहाँ आफूले आफूलाई बलिदान गर्न आउनुभयो र प्रायश्चित गर्न। र पहिलो कोरिन्थी पहिलो यूहन्ना 2:2 भन्छ कि उहाँ येशूमा हामीलाई पापको प्रायश्चित छ र परमेश्वर इजरायलको मध्यस्थ। त्यो बेलामा के भन्दाखेरि जब परमेश्वरलाई भेट्ने हो भने निवास स्थानमा अथवा मन्दिरमा आउनु पर्दथ्यो। र आज पनि हामीले परमेश्वरलाई भेट्ने हो भने येशू ख्रीष्टमा आउनुपर्छ। येशू ख्रीष्टलाई विश्वास नगरिकन हामी परमेश्वरलाई भेट्न सक्दैनौँ। तर बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। परमेश्वरकहाँ जाने हो भने येशू ख्रीष्टकहाँ आउनै पर्छ। जसरी कि पहिलाको समयमा के अरे सारा देशका सारा राष्ट्रका मान्छेहरू परमेश्वरलाई भेट्नको लागि त यरूशलेममा आउने गर्थे। यरूशलेममा जहाँ चाहिँ मन्दिर थियो त्यहाँ आउने गर्थे। तर अहिले के त भन्दाखेरि त्यहाँ आएपछि उनले परमेश्वरलाई भेट गर्न पाउँथे, किनकि त्यहाँ परमेश्वरको उपस्थिति त्यहाँ हुन्थ्यो। भनेपछि आज के त भन्दाखेरि हाम्रो त्यो बेलाको मध्यस्थ त्यो मन्दिर थियो, त्यो निवास स्थान थियो, जहाँ कि त मान्छेहरू आएर परमेश्वरलाई चाहिँ भेट गर्न सक्थे, उहाँको आराधना गर्न सक्थे भने आज हाम्रो एक मात्रै मध्यस्थ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँद्वारा बाहेक कोही पनि पितालाई अथवा परमेश्वरलाई भेट्नै सक्दैन। यसै कारण येशू ख्रीष्टलाई विश्वास गर्नै पर्छ। हो भने हामी यो बुझ्नुपर्छ कि परमेश्वर शरीरमा आउनुभयो भन्ने कुराको गवाही दिनु नै क्रिसमस हो। हेर्नुहोस् है, हामीले यो कुराले एकदमै ध्यान दिनै पर्छ। यो एउटा एकदमै अचम्मको कुरा छ, किनकि अरू पनि धेरै ईश्वरहरू आए, अरू पनि धेरै के अरे धर्महरूमा ईश्वरहरू आए, तर किन आए? पापीलाई मार्न आए। यदि हामी आफ्नो के अरे त्यसलाई के भन्छ अरे धर्मलाई हामी परम्परालाई हामी एकदम ठुलो मान्छौँ भने याद गर्नुहोस् कि हामीले मानेको जो ईश्वर छ उनीहरू पापीलाई मार्न लागेका ईश्वरहरू हुन्। र हामी बाइबलले प्रश्न भन्छ कि कोही पनि धर्मी छैन, धर्मी एकजना पनि छैन, सबैले पाप गरेका छन् र परमेश्वरको महिमाबाट चुकेका छन्। भने हामी अरूलाई ईश्वर मान्ने हो भने त हामी त नबच्ने भयौँ, कि उनीहरूले त पापीलाई मार्छन्, तर हामी त पापी हौँ। तर बाइबल मात्रै यस्तो पुस्तक हो जसले भन्छ के त भन्दाखेरि परमेश्वर चाहिँ के त पापीहरूलाई उद्धार गर्नलाई आउनुभयो हो। यो क्रिसमसको सन्देश चाहिँ यो। हामीले कहिले पनि येशू ख्रीष्टलाई अरूको ईश्वर जस्तो गरेर तुलना गरेर हेर्नुहुन्न, एक समान राख्नुहुन्न। उहाँले पापीलाई उद्धार दिन आउनुभयो भने याद गर्नुहोस् कि अब बल्ल ए म त पापी हुँ, तर येशू ख्रीष्टलाई विश्वास गरेको कारणले अब मैले चाहिँ उद्धार पाउँछु, किनकि मेरो खातिर उहाँ क्रुसमा मर्नुभयो। र यहाँ पहिलो तिमोथी 3:16 नि प्रश्न भन्छ कि यसमा विवाद छैन, कुनै विवाद छैन, के त भक्तिको रहस्य महान छ। यो के रहस्य हो त भन्दाखेरि परमेश्वर शरीरमा प्रकट हुनुभयो। यो कुरामा कुनै पनि खालको के त विवाद पनि छैन। यो एउटा एकदम रहस्य हो। यो चाहिँ कसैले सबैले यसलाई बुझ्न सक्दैनन्, किनकि परमेश्वर शरीरमा प्रकट हुनुभयो भन्ने कुरा चाहिँ कसैले विश्वास गर्ने सक्दैन। किनकि यो कुरा हामीले एकदमै बुझ्नुपर्छ कि येशू ख्रीष्ट पूर्ण रूपमा परमेश्वर र पूर्ण रूपमा मानिस हुनुहुन्थ्यो, उहाँ संसारमा आउनुभयो। तर एउटा कुरा हामीले याद गर्नुपर्छ है, अब अन्तिममा निष्कर्षमा, यदि कसैले येशू ख्रीष्ट शरीरमा आउनुभयो भन्ने कुरा विश्वास गर्दैन भने ऊ चाहिँ ख्रीष्ट विरोधी हो, अथवा परमेश्वर शरीरमा आउनुभयो भन्ने कुरा विश्वास गर्दैन भने ऊ ख्रीष्ट विरोधी हो है। दोस्रो यूहन्ना 1:7 भन्छ, किनकि अनेकौँ बहकाउनेहरू संसारमा पसेका छन् जसले येशू ख्रीष्ट शरीरमा आउनुभएको हो भन्ने कुरा स्वीकार गर्दैनन्। बहकाउनेहरू धेरै छन् होइन, यहोवाका साक्षीहरू, विभिन्न अरू अरू कुराहरू, मर्मनहरू, जसले येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्न भनेर भन्ने गर्छन्। र हामी मण्डली इतिहासमा नै हामीले पहिला पढेको होला कि धेरै यस्ता झुटा शिक्षाहरू जो चाहिँ येशू ख्रीष्ट चाहिँ कोही परमेश्वर हुनुहुन्न भन्ने, कोही मानिस हुनुहुन्न भन्ने, कोही चाहिँ उहाँको शरीरमा आउनु भएकै होइन भन्ने कुराहरू, विभिन्न खालको झुटो शिक्षाहरू उनीहरूले फैलाउने गर्थे। र त्यो बेलाको मण्डलीका के अरे विद्वानहरूले, अगुवाहरूले चाहिँ यो साँचो शिक्षालाई उनीहरूले कायम राखेका थिए। भनेको के त यो बेला पनि यूहन्नाको पालामा पनि अनेकौँ बहकाउने संसारमा पसेका छन् जसले येशू शरीरमा आउनुभयो भन्ने कुरा स्वीकार गर्दैनन्। हामीले यो बोल्नु भर्खर हामीले यति धेरै पद पढिसकेका छौँ कि हामी प्रश्न छौँ कि येशू ख्रीष्ट स्वयं परमेश्वर हुनुहुन्थ्यो र उहाँ संसारमा के त आउनुभयो। र जसले विश्वास गर्दैनन् तिनीहरू के त बहकाउने र ख्रीष्ट विरोधी यही हो। भनेको ख्रीष्टको विरोधी को हो भन्दाखेरि येशू ख्रीष्ट अथवा परमेश्वर संसारमा शरीरमा आउनुभयो भन्ने कुरा विश्वास गर्दैन भने अब मान्छेले क्रिसमस त मनाउँछन् होइन, धेरै मण्डलीमा क्रिसमस मनाइन्छ, मण्डली बाहिरै क्रिसमस मनाइन्छ। र याद गर्नुहोस् कि हाम्रो क्रिसमसले ख्रीष्टको वा शरीरमा आउनुभयो भन्ने कुरालाई यसले के त छायामा अथवा त्यसलाई लुकाएर ढाकेर राखिरहेको हुन्छ। कसरी? हामीले सान्टा क्लज, क्रिसमस ट्री र अरू झिलिमिली र अरू रमाइलोलाई बढी महत्त्व दिएको भएर येशू ख्रीष्ट संसारमा आउनुभयो भन्ने कुरा पनि भन्दा पनि यो त रमाउनु पर्छ त, बडा दिन हो, यो त क्रिसमस हो त है, यसमा चाहिँ हामी के त धेरै रमाइलो नाचगान बढी यसमा जति पछि क्रिसमस सकेपछि कस्तो भन्दाखेरि यसपालि त्यति रमाइलो भएन, यसपालि क्रिसमस मनाइ भन्ने गर्छ होइन। राम्रो भयो भने ओहो यसपालि धुमधाम भयो, साह्रै राम्रो लाग्यो मलाई त भन्ने गर्छ। किनकि हाम्रो चाहिँ क्रिसमसको हेराइ कतिको रमाइलो भयो भन्ने कुरासँग छ। हामीले कतिको चाहिँ येशू ख्रीष्ट संसारमा आउनु भएको हो, शरीरमा आउनुभएको हो भन्ने कुराको हामीले घोषणा गरेका छौँ या छैनौँ, यो कुरा चाहिँ महत्त्वपूर्ण छ। यदि जति पनि कुराले येशू ख्रीष्टको महिमालाई लुट्ने गर्छ त्यो सबै ख्रीष्ट विरोधी हो है। यसै कारण हामीले सान्टा क्लजलाई, क्रिसमस ट्रीलाई र अरू कुरालाई हामीले चाहिँ क्रिसमसमा ल्याउँछौँ भने, त्यसलाई बढी महत्त्व दिन्छौँ भने हामीले पनि के त येशू ख्रीष्टको जन्मोत्सवलाई अथवा येशू ख्रीष्टको शारीरिक रूपमा भौतिक रूपमा संसारमा आउनु भन्ने कुरालाई हामीले छाया पारेका हुन सक्छौँ। र त्यसले के गर्छ भन्दाखेरि हामीलाई पनि बहकाउने अथवा ख्रीष्टको विरोधी नबनाइरहेको होस्। र यसरी हुन त यो सान्टा क्लज राख्नु, क्रिसमस राख्नु गलत हो, झुटो हुन खोजेको होइन, आफ्नो आस्थाको कुरा हो, विश्वासको कुरा हो। तर यति भन्न चाहन्छु कि जब हामीले क्रिसमस भन्ने बित्तिकै हाम्रो सबै मान्छेको दिमागमा है, ल उदाहरण बुद्ध जयन्ती भन्यो भने तपाईँलाई के लाग्छ? सान्टा क्लज कि क्रिसमस ट्री? ल भन्नु त, कृष्णाष्टमी भन्दा तपाईँलाई के लाग्छ? Santa Claus? उनीहरूकोमा स्पष्ट छ कि बुद्ध जयन्ती भनेको बुद्ध जन्मेको दिन होइन, कृष्णाष्टमी भनेको कृष्ण जन्मेको दिन। क्रिसमस भनेर के लाग्छ? सबभन्दा पहिला ठक्क लगाएर एउटा सान्टा क्लज हुनैपर्छ, अब क्रिसमस ट्री घरमा झिलिमिली हुनैपर्छ। त्यो त छाया पारिरहेको छ, छाया पारिरहेको छ, यसलाई लुकाइरहेको छ वास्तविकताले। भनेपछि के हो त? आज बाहिर पनि मान्छे क्रिसमस त मनाउँछन्, तर ख्रिस्ट बिनाको क्रिसमस मनाइरहेका छन्। उनीहरूको लागि क्रिसमस के हो? तपाईँ हामी चाहिँ बुद्ध जयन्ती मनाउँछौँ, किन नमनाउने त हामीले पनि? त्यो ऊ नगरेर के भयो त? घरमा खाना मिलिहाल्छ क्यारे, रमाइलो गरेर मिलिहाल्छ क्यारे, होइन? भनेपछि अरूलाई चाहिँ क्रिसमस किन मनाउँछ उनीहरूले, जहाँ ख्रिस्टै हुनुहुन्न फेरि उनीहरू सान्टा क्लजहरू उनीहरूले क्रिसमस ट्री राखेर क्रिसमस मनाइरहेका हुन्छ त फेरि मजाले त्यही मान्छेहरूले। भनेपछि यदि मनाउने हो भने तिमीहरूले पनि येशू ख्रिस्ट जन्मनु भयो भनेर मनाऊ, यो वास्तविकता। हामी भने नमनाऊ, यसको अर्थै छैन है। हामीले यसै गरेको त क्रिसमसको वास्तविकता भनेको के हो? हामी आफैले मण्डलीबाट हाम्रो जीवनदेखि सुरु गर्नुपर्छ ताकि मान्छेले सिक्न सकुन् है। अब हुन त यो कुरा भनिहालेँ है, हुन्छ। अब हामी यतिकै सकाउँ, किनभने धेरै बोले धेरै बोल्न मन लाग्छ। अर्को हप्ता अलिकति विस्तृत रूपमा ल्याउला म है यसको बारेमा। अहिले धेरै बोले जस्तो लाग्ला, पछि अर्को हप्ता चाहिँ मैले प्रमाण पनि लिएर आउँला। तर